प्रधानमन्त्रीका रूपमा पार्टीका वरिष्ठ नेता बालेन शाहलाई अघि सारेर निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा आम मानिसको जनलहर देखियो। निर्वाचनपछि समानुपातिकको मतगणना चलिरहँदा उक्त पार्टीले 2/3 ल्याउने सम्भावना बलियो बनेको छ। आम मतदाताले भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता र सेवा प्रवाहमा सुधार जस्ता एजेन्डामा आधारित राजनीति हुने आशा गरेका छन्। यही कारणले नयाँ निर्वाचित सांसदहरूले संसद र सरकारमा कस्तो भूमिका खेल्छन् भन्ने विषय अहिले चासोको केन्द्रमा छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउनसँगै देशमा सुशासन लगायतका विषयमा काम हुन्छ भन्ने आशामा आम मतदाताले रास्वपाका पक्षमा मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले मात्र होइन, अन्य दलका प्रतिबद्ध कार्यकर्ताले समेत रास्वपाको पक्षमा मत दिएको प्रश्न संकेत देखिएको छ। यसले सदनमा पुग्नेहरूमाथि आम मानिसले आशा विश्वास गरेको देखिन्छ। आम मानिसको यो आशाको भारी बोकेर रास्वपाको सत्ता यात्रा सुरु हुनेछ। यो निर्वाचनले राजनीतिक शक्ति सन्तुलनबारे नयाँ बहस समेत सुरु गराएको छ। धेरै क्षेत्रमा जित हासिल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अप्रत्याशित रूपमा शक्तिशाली दलको रूपमा उदाएको छ। प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिक मत परिणामको प्रारम्भिक आकलनले यो दललाई संसदमा 2/3 नजिकको शक्ति दिलाउने संकेत गरेको छ। परम्परागत राजनीतिक दलप्रति असन्तुष्ट देखिएका मतदाताले परिवर्तनको अपेक्षासहित नयाँ शक्तिलाई समर्थन गरेका हुन्। आम मतदाताले भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता र सेवा प्रवाहमा सुधार जस्ता एजेन्डामा आधारित राजनीति हुने आशा गरेका छन्। यसै कारण कतिपय निर्वाचन क्षेत्रमा उक्त पार्टीका उम्मेद्वार नचिन्दा समेत आम मानिसले विश्वासको मत व्यक्त गरेका छन्। यो परिणामलाई धेरैले नेपाली मतदाताको परिवर्तनप्रतिको तीव्र चाहनाको रूपमा हेरेका छन्। लामो समयदेखि सत्तामा रहेका परम्परागत दलप्रति बढ्दो असन्तुष्टि, सुशासन र पारदर्शिताप्रतिको माग तथा युवा मतदाताको सक्रियताले नयाँ राजनीतिक शक्तिलाई अवसर दिएको छ। निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, डिजिटल शासन, सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व जस्ता एजेन्डालाई प्राथमिकतामा राखेको थियो। यही कारणले धेरै मतदाताले नयाँ राजनीतिक संस्कारको अपेक्षा गर्दै उक्त दललाई समर्थन गरेका छन्। अब ती एजेन्डा व्यवहारमा कार्यान्वयन गर्नुपर्ने दायित्व रास्वपाको काँधमा आएको छ। तर यसो हुँदै गर्दा शक्ति सन्तुलनको प्रश्न समेत उठ्ने गरेको छ। संसदीय लोकतन्त्रमा बलियो सरकार आवश्यक मानिन्छ। त्यसका साथै प्रभावकारी प्रतिपक्ष उत्तिकै आवश्यक पर्छ। अहिले अन्य दलहरू निकै सानो सङ्ख्यामा खुम्चिँदै गर्दा र कतिपय अन्य दलका व्यावहारिक र प्रभावशाली नेताहरूले समेत पराजयको सामना गर्दै गर्दा सरकारका निर्णयमाथि निगरानी गर्ने शक्ति कमजोर हुन सक्ने विश्लेषण समेत हुने गरेको छ। नेपालको राजनीतिक इतिहासमा पनि अत्याधिक शक्तिशाली सरकार र कमजोर प्रतिपक्ष भएको अवस्थाले कहिलेकाहीँ सत्ता केन्द्रित प्रवृत्ति बढाउने जोखिम देखाएको छ। त्यसैले सदनभित्र मात्र होइन, बाहिर पनि लोकतान्त्रिक संस्थाहरू सशक्त रहनु आवश्यक हुन्छ। अर्कोतर्फ नयाँ दलबाट निर्वाचित सांसदहरूको अनुभव र क्षमतामा पनि महत्त्वपूर्ण प्रश्न बन्न सक्छ। समग्रमा निर्वाचन परिणामले नेपाली राजनीतिमा परिवर्तनको संकेत दिएको छ। तर यो परिवर्तनको वास्तविक मूल्याङ्कन सरकारको कार्यशैली, पारदर्शिता, जवाफदेहिता र लोकतान्त्रिक संस्थाको सुदृढतामाथि निर्भर रहनेछ।